नमस्कार, मेरो नाम पूर्णकला थापा हो है।
You should help yourself. Thank you.
आज चाहिँ हाम्रो वर्ल्ड एल्डर एब्युज अवेरनेस डे observe गर्दै थियो है, जुन चाहिँ 15 जुनमा परेको छ। र त हाम्रो चौरस्ताको परागणमा हामीले यो अर्गनाइज गरेको थियो।
Thank you so much म्यामलाई। र हामी प्रोग्रामको यसरी नै आज कतिवटा तपाईँहरूलाई जानकारीहरू त पाइहाल्नु भएको छ र हामीले धेरैवटा कुरा आज तपाईँहरूले पनि हामीले पनि बुझ्यौँ है।
र चाहिँ आज हामी डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी पनि हामीले एउटा बाध्यता भएको थियौँ है, जुन चाहिँमा त हामीले अलिकति लिगल पट्टि अब जुन चाहिँ के अरे ल सम्बन्धी चाहिँ हामीले अलिकति बोल्न पायौँ है।
ज्येष्ठ नागरिकहरूले भइरहेको अब्युज र हामीले कसरी यसबाट हामी लिगली उठ्न सक्छौँ र तपाईँहरूले आफ्नो हकको लागि कतिवटा कहाँ कहाँ हेल्पहरू पाउनुहुन्छ, त्योहरू सबै हामीले बुझ्यौँ है।
के भन्दाखेरि चाहिँ एल्डरली मेम्बर्सहरू चाहिँ एकदमै भर्नरेबल हो हाम्रो जुन चाहिँ सोसाइटीमा है, जो चाहिँ एकदमै दुर्बल भनिन्छ है। त्यसले गर्दाखेरि त अब उहाँको हकको लागि पनि हामीले कुछ बोल्ने है हामीले मौका पायौँ।
र कुनै पनि समाजको वास्तविक रूपमा उसले आफ्नो ज्येष्ठ नागरिकसँग कस्तो व्यवहार गर्छ भन्ने कुराले निर्धारण गर्छ है।
के भन्दाखेरि चाहिँ अब डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीबाट त हामीले बात मार्यौँ किनभने उहाँलाई कोही बेला हेल्प चाहिएको हुन्छ है, जस्तै पुलिस स्टेसनमा गएर हुन्छ या त हस्पिटलमा पनि उहाँले हेल्प चाहिनुहुन्छ या त डिफ्रेन्ट डिफ्रेन्ट आउटपोस्टमा गएर र त हाम्रो कोर्टमै गएर पनि हेल्प पाउनु सक्नुहुन्छ है।
र म समापन सन्देश दिनका लागि र धन्यवाद ज्ञापन को निम्ति चाहिँ म यहाँ हाम्रो डिस्ट्रिक्ट सोसल वेलफेयर अफिसर सरलाई माइक ह्यान्ड ओभर गर्न गइरहेको छु र उहाँले एउटा सानो thank you speech दिनुहुनेछ।
त्यो बारेमा भन्यौँ। त्यो बारेमा भन्दा भन्दा हामीले उहाँको राइट्सको लागि, जसमा कि उहाँलाई उहाँको आफन्तहरूले हेर्नु उनीहरूको एउटा करै लाग्छ, जुन चाहिँ छोराछोरीको दायित्व नै बन्छ कि उहाँहरूलाई मन्थली अलाउन्सेसहरू दिएर है।
नमस्ते मैम सर, आप लोग यहाँ आए आज के इस दिन पे, आप लोग को बहुत खुश है इस अवसर पे।
त्यस्तै प्रकारले उहाँहरूलाई अब जुन चाहिँ प्रपर्टीहरू अब उहाँले अब छोराछोरीलाई दिएर पनि उहाँहरूलाई के भन्छ हेरेको छैन है, आमा बाउलाई हेरेको छैन भने उहाँले त्यो वापस पनि ल्याउनु सक्नुहुन्छ।
आप लोग खुश रहिए, आप लोग केयरफुल रहिए। एक अभी आयुष्मान भारत का अभी एक कैंप चल रहा है,
त्यहाँ पनि एक दुईवटा अब एउटा क्लजेसहरू छ है। त्यस्तै प्रकारले उहाँहरूको अब जुन चाहिँ के भन्छ एउटा राइट टु लिभ भनौँ न है, राम्रोसितले एउटा जिउने अधिकार छ है।
जन कल्याण शिविर चल रहा है आयुष्मान भारत। वहाँ जाके आप लोग फॉर्म भी भर सकते हैं। ट्रीटमेंट के लिए आप लोग को ज़्यादा सहूलत है।
जस्तै उनीहरूलाई के अरे छोराछोरीहरू बाहेक अब जसको छोराछोरी छैन उहाँहरूको एकदम क्लोज रिलेटिभ जसको चाहिँ उनीहरूको उत्तर अधिकारी हुन्छ है, उहाँले पनि हामीले हेल्प सक्नुहुन्छ।
सारे देश में, टोटल इंडिया में जो भी आप किधर भी आप जा सकते हैं, वो आप यूज कर सकते हैं, कहाँ ट्रीटमेंट करेंगे, कैसे करेंगे, आपको खूब सुविधा होगा।
त्यस्तै प्रकारले अर्को राइट्स चाहिँ छ जुन चाहिँ उहाँहरूले सिनियर सिटिजन कार्ड बनाउनु सक्नुहुन्छ, जसमा चाहिँ उहाँले ट्राभलिङमा पनि कन्सेसन पाउनुहुन्छ, मेडिकलमा उनीहरूले फर्स्ट प्रिफरेन्स पाउनुहुन्छ है।
आयुष्मान भारत का बम्पर चल रहा है। फिर मैं ज़्यादा कुछ नहीं बोलूँगा, लोग बहुत सुन चुका हूँ ऑलरेडी। आप लोगों को मेनी मेनी thanks.
त्यस्तै प्रकारले आयुष्मान भारत बनाउनु भयो भने उहाँले मेडिकलमा 5 लाखसम्मको एउटा सहुलियत पाउँछ है पर इयर उनीहरूको एउटा फ्यामिलीले, त्यो भनेर है।
आप लोग खुश रहिए, अच्छा रहिए और और अच्छा होगा हम लोगों के लिए। यही विश करके हम लोग जस्ट यही प्रोग्राम, स्पीच प्रोग्राम हम लोग खत्म करते हैं।
त्यस्तै प्रकारले उहाँहरूलाई इभन के अरे ट्याक्सहरूमा पनि उनीहरूले रिबेट पाउँछ है। अन्त अर्को त के छ भने उनीहरू इभन उहाँहरूले के अरे ब्याङ्कमा जानुभयो भने धेरै इन्ट्रेस्टमा अब अलिकति जेनरल मान्छेहरूले भन्दाखेरि धेरै अलिकति बेसी इन्ट्रेस्टमा पैसाहरू पाउनु सक्नुहुन्छ इन्ट्रेस्ट रेटमा, त्योहरू हामीले अलिकति अगुवा गऱ्यौँ है।
अपनी हेल्थ चेकअप, प्रेशर और थोड़ा सा डॉक्टर मैम इधर, आप लोग इधर ही बैठिए, हम लोग एक एक करके देख के हम लोग जाएंगे। Thank you.
त्यस्तै प्रकारले अब उनीहरूले हेल्थको लागि पनि अब के अरे फर्स्ट लाइनमा नलागेर एउटा फर्स्टमै जानु सक्नुहुन्छ है, किनभने उहाँलाई अब फर्स्टमै अब के अरे हेल्थको लागि उ गर्नुहुन्छ।
र यसरी नै प्रोग्रामको समापन साथै मेडिकल क्याम्प हुन गइरहेको छ।
त्यस्तै प्रकारले हामीले उहाँहरूलाई एउटा अवेरनेस राख्यौँ।
र
हुन्छ, नमस्ते सबैजनालाई है।
अब अहिले त फेरि हाम्रो छोराछोरीहरू जति पनि अब एल्डरली पर्सनहरूको छ, सबै बाहिर नै जाने भएको छ।
म चाहिँ स्वर्ण प्रधान, वान स्टप सेन्टर केस वर्कर, आज तपाईँहरू समक्ष आइरहेको छु।
तर आमा बाउहरूलाई कतिजनाले हेरिएको हुँदैन राम्रोसितले है।
र यो प्रोग्राम चाहिँ हामीले यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन डिएम अफिसद्वारा भइरहेको छ।
अब उनीहरूले बाहिरको बाहिर आफ्नै फिल्डमा भएर हेर्नु सक्दैन।
र यहाँनिर चाहिँ हामीले आज के मनाइरहेको छौँ भन्दा चाहिँ वर्ल्ड एल्डर अब्युज अवेरनेस डे।
तर यो एउटा एक्ट दिएको छ कि नानीहरूले जति पनि आफ्नो छोराछोरीहरूले जस्तो प्रकारले तपाईँहरूले सानोमा पाल्नुभयो है, उनीहरूलाई एकदमै माया गरेर पाल्नुभयो, त्यस्तो प्रकारले तपाईँहरूलाई पनि हेर्ने एउटा
र यो चाहिँ तपाईँको जुन 15मा एभ्री इयर मनाइने गर्छ। र आज हामीले को कोलाई यसमा बोलाएको छौँ भन्दाखेरि चाहिँ अफिसर इन्चार्ज सोसियल वेलफेयरलाई बोलाएको छौँ, डिएसडब्लुओलाई बोलाएको छौँ र अल इन्डिया वुमन कन्फरेन्सबाट पनि आउनुभएको छ, डाल्साबाट आउनुभएको छ रिप्रेजेन्टेटिभ, जसले यहाँनिर स्पिच पनि गरिरहनु भएको छ।
कानुनले तपाईँहरूलाई दिएको छ है, जुन चाहिँ मन्थली तपाईँहरूलाई अलाउन्सेस दिनै पर्छ भन्ने चाहिँ छ है। अब उहाँको अब किनभने नानीहरूको पनि अब एउटा हैसियत हुन्छ, एउटा आफ्नो आफ्नो पोजिसन हुन्छ, आफ्नो आफ्नो कामको त्यो हुन्छ है, त्यही अनुसार त उहाँले हेर्नै पर्छ भन्ने छ।
मिसनरिज अफ च्यारिटीबाट बोलाएको थियौँ है। अनि ओल्ड एज क्लब यहाँ दार्जिलिङमा छ ट्रस्ट, त्यहाँबाट पनि बोलाएको थियौँ। र डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट साथै हेल्थ क्याम्प पनि हामीले यहाँ जुन चाहिँ फ्री आज मेडिकल क्याम्प पनि राखेको छौँ, जसमा चाहिँ ब्लड प्रेसर भयो, अब सिनियर सिटिजन्सहरूलाई कतिवटा हेल्थको इस्युजहरू हुन्छ, त्यो पनि सबै निःशुल्क फ्रीमा हामीले आज दिनको लागि चाहिँ एउटा वर्ल्ड एल्डर अब्युज अवेरनेस डे हामीले पालन गरिरहेको छौँ।
अब अघि जस्तै दाजुले भन्नुभयो है, जस्तो नानीहरू छ भने उनीहरूको एकदम क्लोज रिलेटिभ जो चाहिँ एकदमै आफ्नो उत्तराधिकारी हुन्छ, उहाँहरूले हेर्नै पर्छ भन्ने चाहिँ उहाँहरूको पनि छ है, त्यस्तो छ। त्यस्तै प्रकारले अब तपाईँहरूलाई नहेरेको